सस्पेन्सन ब्रिज डिभिजनद्वारा निर्मित त्रिवेणी–महेशपुर सुस्ता मल्टी स्पान झोलुङ्गे पुलको उद्घाटन समारोहमा उपस्थित भई तपाईहरूसँग साक्षात्कार गर्ने अवसर प्राप्त भएकोमा मलाई खुसी लागेको छ। यस झोलुङ्गे पुलले सुस्ता गाउँपालिका वडा नम्बर 5 को नारायणी नदी पारी रहेको विकट क्षेत्र सुस्तालाई राज्यको सेवा सुविधामा पहुँच पुर्याउने कार्यमा महत्त्वपूर्ण योगदान पुर्याउने सत्कार्यका लागि शहरी विकास मन्त्रालय, स्थानीय पूर्वाधार विभाग, सस्पेन्सन ब्रिज डिभिजन तथा यस झोलुङ्गे पुलका निर्माण व्यवसायीहरूलाई म हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। नदी तरी तराउको अभावमा वर्षौंदेखि यस क्षेत्रका नागरिकले आफ्नो दैनिक जीवन सञ्चालनका लागि डुङ्गाको भर परी जोखिमपूर्ण यात्रा गर्नुपर्ने अवस्थाबाट अब यस पुलले उक्त समस्याको समाधान गरेकोमा तपाईँ सम्पूर्ण सुस्तावासीहरूलाई हार्दिक बधाई समेत दिन चाहन्छु। यस झोलुङ्गे पुलको निर्माणले सुस्ता क्षेत्रमा उत्पादन हुने कृषि उपजले उपयुक्त बजार पाउने र यो विद्युतले पनि अब बजार दिन्छ। यहाँ यो यत्रो उखु छ, यहाँ यहीँ चिनी कारखाना खोल्न सकिन्छ अब बिजुली आएपछि। यहाँका बासिन्दालाई आवश्यक पर्ने वस्तु तथा सेवाहरूको सहज पहुँच हुने अवस्था सिर्जना गरेको छ। यसै गरी सुस्ता क्षेत्रमा उपलब्ध नभएका शैक्षिक तथा स्वास्थ्य सेवाको सरल र सहज पहुँचमा योगदान पुग्नेछ। शिक्षा र स्वास्थ्यमा पनि यहाँ योगदान पुग्नेछ। पुलको अभावमा सरकारी सेवा लिन 2-3 दिनको समय लगाएर जोखिमपूर्ण यात्रा गरी गाउँपालिकाको केन्द्र तथा सदरमुकाम पुग्नुपर्ने अवस्थाको अन्त्य भई अत्यावश्यक सेवा छोटो समयमा नै लिन सकिने अवस्था सिर्जना भएको छ। हिन्दू धर्मावलम्बीहरूको पवित्र तपोभूमिको रूपमा रहेको त्रिवेणी धाम नजिकै रहेको नारायणी नदीमाथि निर्माण भएको नेपालकै लामो यस झोलुङ्गे पुलको निर्माणले यस क्षेत्रमा पर्यटकलाई समेत आकर्षित गर्ने सम्भावना बोकेको छ। यहाँ पर्यटनको विकास पनि सम्भावना छ। तपाईँले यहाँको कल्चरल विकास गर्नुहोस्, यहाँका सांस्कृतिक कार्यक्रमहरू यहाँ अहिले बहिनीहरू देखाउन आउनुभएको छ, यसलाई अझ विकास गरेर जानुहोस्। पुलको निर्माणले नेपालकै लामो झोलुङ्गे पुल भएको जिल्लाको रूपमा यस जिल्ला र क्षेत्रको नयाँ परिचय निर्माण भएको छ। यसको लागि जिल्लावासीहरू सबैलाई बधाई समेत दिन चाहन्छु। यसको थप प्रचार प्रसार गरी पर्यटकहरूको सङ्ख्या अझ बढाउन यहाँका जनता, स्थानीय तह, समाजसेवी र पर्यटन व्यवसायीहरूको साझा प्रयास रहने मैले विश्वास लिएको छु। आफ्नो अस्तित्व रक्षा र यहाँ यो आफ्नो भूमिको रक्षा, एक एक इन्च भूमिको लागि लडाइँ तपाईँले गर्नुभयो। आफ्नो रक्षा राज्यबाट पाउने सुविधाको लागि पनि लडाइँ गर्नु पर्यो र सुस्तावासीले गर्दै आउनुभएको सङ्घर्ष राष्ट्रभरि नै प्रख्यात छ। सुस्तावासीको सङ्घर्ष राष्ट्रभरि प्रख्यात छ। तपाईँहरू हाम्रो सीमाको स्वयंसेवी रक्षक, सीमा रक्षक हो। यसका लागि म सुस्ताका बासिन्दालाई दिलैदेखि नै धन्यवाद दिन चाहन्छु। नारायणी नदी पारीको भूभागमा पुल निर्माण भइसके पश्चात सोही झोलुङ्गे पुलको प्रयोग गरी विद्युतीय लाइन समेत निर्माण गर्न सम्भव भएको र सुस्तावासीलाई उज्यालो प्रदान गर्ने कार्य समेत सम्पन्न गरेकोमा नेपाल सरकार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय एवं नेपाल विद्युत प्राधिकरणलाई धन्यवाद दिन चाहन्छु। मैले त यहाँ प्राधिकरणको कुलमानजीलाई उतिखेरै जब मलाई के अरे विनोद चौधरीले आएर एउटा चिठी दिनुभयो, ए यो त यो सुस्ताको पुल तपाईँले नै त्यहाँनिर सुरुमा त्यहाँ सुरुवात गर्नुभएको, त्यसमा तपाईँले नै गएर उद्घाटन गर्नु पर्यो भन्ने बित्तिकै त्यहाँ बिजुलीको कुरा पनि आयो। आउने बित्तिकै मैले कुलमानलाई, कुलमान लौ न त बिजुली चाहिँ के के भइरहेछ त्यसलाई फिटफाट पारिदिनुहोस् है, म पुल उद्घाटन गर्न जाँदा बिजुली पनि उद्घाटन गरिदिन्छु भनेर मैले भने। अनि नभन्दै उहाँले गर्नुभएछ। यसको लागि कुलमान घिसिङलाई धेरै धेरै धन्यवाद छ।
जिल्लाको विकासमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास व्यक्त गर्दै तपाईहरू सबैको सुखी, खुसी, शान्ति र उत्तरोत्तर प्रगतिको कामना गर्दछु। आउँदो दशैं र सम्पूर्ण चाडपर्वहरूको बधाई शुभकामना पनि दिन्छु। जय नेपाल।